तर दुर्गा प्रसाई दाईको लागि तपाईहरू जानु भएन भने धिकार छ, नेपाल आमाले सराप्ने छ। साथीहरू, तपाईहरू नडराउनुस्। त्यो हानेको बन्दुक नेकपा माओवादीमा आबद्ध रहनुभएका युवा, सिन्धुपाल्चोक जिल्लाको युवा इन्चार्ज, काठमाडौँको युवा इन्चार्ज म प्रकाश भुजेल, एक मुठी रगत रहन्जेलसम्म प्रकाश मानव सेवा त्यस्ता मान्छेको लागि जिन्दाबाद। मैले भनिसकेँ साथीहरू, दुर्गा प्रसाई दाईले अहिलेसम्म कसैको एक रुपियाँ खाएका छैनन्। ती मान्छे एकदम राम्रो मान्छे हुन्, त्यो मलाई थाहा छ, किनकि मैले सङ्गत गरेको छु। मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र भोलि शुक्रबार 11 गतेबाट बन्द, काठमाडौँको मेन केन्द्र बन्द। जबसम्म दुर्गा प्रसाईलाई यो राज्यले, यो राज्य व्यवस्थापनले रिहा गर्दैन, जबसम्म हिरासतबाट रिहा गर्दैन, तबसम्म प्रकाश मानव सेवा बन्द रहेको समस्त देशवासी आमा बुबाहरूलाई जानकारी गराउन चाहन्छु। र प्रकाश मानव सेवा किन बन्द गर्यो कसैले प्रश्न सोध्न आउँछ भने आफै खोलेर बसे हुन्छ। प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र जसले देशको लागि हित र जितको लागि, देशको लागि जसले रगत बगाउँछ, पसिना बगाउँछ, देशको लागि रात दिन घाम पानी प्यास भोक नभनिकन जो निरन्तर देशको लागि बोल्छ, निमुखा असहाय अपङ्गतालाई भुइँ मान्छेको जसले पहिचानलाई अगाडि बढाउँछ, त्यो मान्छेलाई प्रकाश मानव सेवा सिङ्गो टिम, सचिवालय, प्रशासन विभाग, म प्रकाश भुजेल एक मुठी रगत रहन्जेलसम्म प्रकाश मानव सेवा त्यस्ता मान्छेको लागि जिन्दाबाद। मैले भनिसकेँ साथीहरू, भोलि शुक्रबार मेरो साथीहरूलाई, म अहिले चितवनमा छु, मेरो साथीहरूलाई मैले भनिसकेँ, भोलि साखुबाट 11 बजे मेरो प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रबाट 11 बजे मैले गोकर्णेश्वर यातायात गाडीलाई, हेलम्बु यातायात गाडीलाई कतिजना तपाईँहरू आउन सक्नुहुन्छ, तपाईँहरू 9843422345, 9808087567 मा कल गरेर तपाईँहरूले हाम्रो त्यहाँका सचिवालय टेकबहादुर तामाङ अनि त्यहाँका अध्यक्ष टेकबहादुर भुजेल तपाईँहरूले फोन गरेर तपाईँहरू भोलि 11 गते साथीहरू, म अरू केही पनि तपाईँहरूलाई भन्न चाहन्न, सत्यको अगाडि बढ्नुहोस्, सत्यको अगाडि हिँड्नुहोस्। दुर्गा प्रसाई दाईले अहिलेसम्म कसैको एक रुपियाँ खाएका छैनन्। ती मान्छे एकदम राम्रो मान्छे हुन्, त्यो मलाई थाहा छ, किनकि मैले सङ्गत गरेको छु। हे भाइ, जिन्दगीमा मरेर लानु केही छैन। हे प्रकाश गुरु, एकचोटि रगत बगाउनु पर्छ देशको लागि, सबै लुटेर खाइसके। म मन्त्री बन्नको लागि, म प्रधानमन्त्री बन्नको लागि होइन, म यो देशमा यी भ्रष्टाचार, दलाल, यी पुँजीवादी, के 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 भन्नेलाई म सिद्धाउँछु, मलाई साथ देऊ। म मरेर गएँ भने भाइ म मर्योस्, तर देशको लागि मर्छु म भनेर ती दाइले मसँग बसेर त 10 चोटि भन्दा नि बेसी ती मसँग भन्नुभएको थियो। ती दाइले आज चौकीमा हुनुहुन्छ, आज हस्पिटलमा हुनुहुन्छ, शीघ्र स्वास्थ्यको कामना गर्दछु। म केही मेरा माओवादीका साथीहरूलाई म नमस्कार यहाँबाट मेरा धेरै नेकपा माओवादीमा आबद्ध रहनुभएका युवा, सिन्धुपाल्चोक जिल्लाको युवा इन्चार्ज, काठमाडौँको युवा इन्चार्ज र विभिन्न ठाउँहरूका ती साथीहरूलाई साथ दिनको लागि पनि म समस्त मेरा दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु। प्रकाश मानव सेवामा जोडिनुभएका टिम र विभिन्न सङ्घ संस्थाहरूलाई र म सबै साई युवा शक्ति नेपाल र विभिन्न सङ्घ संस्थाहरूलाई, व्यवहारिक व्यवस्थापनका भेनेजन बस्नेतज्यू लगायत धेरै सङ्घ संस्थाहरू 10-15वटा सबैको म नाम लिन्न, तपाईँहरूले भोलि एक दिनको लागि प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र भोलिबाट बन्द रहेको देशवासी आमा बुबाहरूलाई जानकारी गर्नुहोस्। म किनकि राम्रो मान्छेको पछाडि लाग्ने मान्छे हो, म नराम्रोको पछाडि कसै लाग्दै लाग्दिनँ। प्रधानमन्त्रीले बोलाउँदा, राष्ट्रपतिले बोलाउँदा प्रकाश भुजेल लाग्दैन। नराम्रो मान्छेसँग नो नेभर, कहिले पनि सङ्गत गर्दैन। र हित र जितको लागि म केही भन्दिनँ। समस्त देशवासी आमा बुबाहरूलाई यो कुरा भोलि 11 गते प्रकाश भुजेलले तपाईँहरूको लागि, मेरो लागि बोलाए, ल मेरो लागि बोलाए, मलाई पर्दा कोही पनि नआउनुहोस्।
मलाई पर्दा कोही पनि नआउनुहोस्, तर दुर्गा प्रसाई दाईको लागि तपाईँहरू जानु भएन भने धिकार छ, नेपाल आमाले सराप्नेछ। साथीहरू, तपाईँहरू नडराउनुहोस्। त्यो हानेको बन्दुक तपाईँको छातीमा ल्याएर सिधै ठोक्न सक्ने छैनन् सरकारले। सरकार त डराई डराई बसिराख्नु भएको छ। कताबाट आउँछन् यिनीहरूको ग्याङ, कता। नेपाल प्रहरीलाई तपाईँहरूले हात नहाल्नुहोस् प्लिज। आन्दोलनमा जाने प्रत्येक साथीहरूलाई म भन्छु, नेपाल प्रहरीको कुनै पनि गल्ती हुँदैन। नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यहाँको एफएफलाई तपाईँहरूले हातपात नगर्नुहोस्, कुटपिट नगर्नुहोस्, शान्तिपूर्वक आन्दोलन गर्नुहोस्। प्रहरीसँग असुर ग्यास ढुङ्गा मुढा गरेर तपाईँले केही पाउनुहुन्न। तपाईँहरू कोहीले पनि नेपाल प्रहरीलाई हात नहाल्नुहोस्। नेपाल प्रहरी भनेको हाम्रो साथी हो। तपाईँको घरमा झगडा, तपाईँको घरमा चोर पस्यो भने, तपाईँको घरमा कसैले जाँड खाएको मान्छेले आएर सटरमा हान्यो भने तपाईँले अरू कसैलाई बोलाउँदैन, दाजुभाइलाई बोलाउँदैन, तपाईँले नेपाल प्रहरीलाई स्वयंमा फोन गरेर बोलाउनुहुन्छ। नेपाल प्रहरी भनेको हाम्रो एक दुईजना बिग्रेका होलान्, एक दुईजनाले तपाईँलाई वचन हाल्लान्, तर सबैजना एउटै हुँदैन नि। आलुको बोरामा एउटा आलु कुहियो भन्दैमा सबै आलु कुहियो भन्न पाउनुहुन्न नि। त्यसैले नेपाल प्रहरीलाई पनि कुनै पनि आन्दोलन गर्दाखेरि तपाईँहरूले प्लिज नेपाल प्रहरीहरूलाई ढुङ्गा मुढा गर्ने काम कार्य चाहिँ कसैले पनि नगरिदिनको लागि म आग्रह गर्न चाहन्छु। र नेपाल प्रहरीलाई पनि चाहिएको छ र अरू राजनीतिक दल नेताहरूलाई पनि यो देशमा भ्रष्टाचार, सुशासन, यी विसङ्गतिया यी सबलाई पछार्नको लागि अब जनताले साथ दिन्छन् भन्ने मलाई पूर्ण विश्वास छ। देश विदेशमा रहनुभएका सम्पूर्ण आमा बुबाहरू अहिले त्रसित हुनुभएको छ, के हुन लाग्यो, कहिले रवि लामिछाने समाउन लागेको छ, अहिले दुर्गा प्रसाई समाइरहेको छ, के भइरहेको छ भनेर अहिले सोच्नमा एकदम सोचाइमा पारिराख्नु भएको छ। नेपाल प्रहरीलाई सबैले साथ दिनुहोला। र नेपाल प्रहरीका यो मेरो कसैले यो कुरा सुनिदिनु भएको छ भने नेता, मन्त्रीगण, चाहे राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री जसले सुने पनि, मन्त्रीज्यूहरू त मसँग धेरै फ्रेन्ड हुनुहुन्छ, जसले सुने पनि नेपाल प्रहरीको पनि 16 वर्षमा पेन्सन पाक्नुपर्छ। 16 वर्षमा, 15-16 वर्षमा पेन्सन पाक्नुपर्छ। यो 20-22 वर्षमा लैदिने होइन क्या, 15-16 वर्षमा उहाँहरूको पेन्सन पाक्नुपर्छ भने यो मेरो आवाज अबको दिनबाट जहिले पनि उठ्नेछ। नेपाल प्रहरीलाई 16 वर्ष, 15-16 वर्षमा चाहिँ पेन्सन पाक्नुपर्छ। यो समस्त देशवासी आमा बुबाहरूले कुनै ठाउँमा तपाईँहरूसँग पत्रकार यदि कोही बोल्न आए, कसैले तपाईँलाई प्रश्न सोध्छ भने नेपाल प्रहरीका जवानहरूलाई पनि 16 वर्ष जागिर पुगिसकेपछि उसले पाउन पाउने अधिकार, सरकारबाट पाउन पर्ने अधिकार पाउनै पर्छ। टाउकाले मात्र पाउने होइन नि, पुछारले पनि पाउनु पर्यो नि। सबैले योगदान गरेको छ देशमा, चाहे सिपाही हुन्, चाहे आइजी, डिआइजी, एसएसपी, डिएसपी, जसले गरे पनि 16 वर्षमा नेपाल प्रहरीको पनि, सशस्त्र प्रहरीको पनि, आर्मीको त गरिसक्नु भएको जस्तो लागिरहेछ भने अब सशस्त्रको पनि, सबैको एफएफको सबैको 16 वर्षमा यो नेपाल सरकारले 16 वर्षमा पेन्सन पाक्ने बनाउन पर्यो नि त। अर्काको छोरालाई लर आधी जिन्दगी लर त्यहाँ मरी मरी मान्छेको गाली खुवाई, असुर ग्यास ढुङ्गा खाई होइन, कतिको टाउको पुलिसले कुटे खाएको छ ठाउँ ठाउँमा, कतिलाई कुटेको छ, कतिलाई ढुङ्गाले हानेर टाउको फुटालेको छ। त्यसको मूल्याङ्कन हुन पर्यो भन्न चाहन्छु सरकारलाई। यदि सरकार कतै हुनुहुन्छ भने मैले यहाँबाट दूरबीन लाएर हेरिरहेको छु। मेरो भिडियो अवश्य नै दसौँ हजार दसौँ लाखले हेर्नेछन्, त्यो मलाई थाहा छ। प्रकाश भुजेलले के बोल्दो रहेछ, यो कुन पार्टीको झोले हो भन्ने पनि कतिलाई लागेको होला। प्रकाश भुजेल कुन पार्टीको झोले हो, यो कसको मान्छे हो भन्ला। म तपाईँको मान्छे, जसले मलाई राम्रो ठान्नुहुन्छ म तपाईँको मान्छे हुँ, जसले मलाई सहयोग गर्नुहुन्छ म तपाईँको मान्छे हुँ, जसले प्रकाश मानव सेवालाई र सिङ्गो टिमलाई माया गर्छ म तपाईँको मान्छे हुँ। म कसैको मान्छे होइन। म सबैको मान मर्यादा चाहिँ एउटै हुनुपर्छ भन्ने। अहिलेको सरकारको पनि कुनै कमी कमजोरी गल्ती होला, पहिलाको पनि होला, तर सुधार्नुहोस् भन्न चाहन्छु। म नेपाल सरकारलाई पनि गाली गर्न चाहन्न। भन्ने भने यो व्यवस्थापनलाई म ठिक छैन पनि भन्दिनँ। यो व्यवस्था ल्याउनको लागि लाखौंले ज्यान गुमाएका छन्, हजारौंले आफ्नो सन्तान परिवार गुमाएको छन्, त्यो मलाई थाहा छ। यो व्यवस्थापन ल्याउनको लागि धेरैले योगदान गरेको छन्। के यो व्यवस्थापनलाई ख्याल ख्याल ठान्ने? मिलेर जानुस्, गर्नुस्, खानुस्, कति खानु छ, ज्यान बनाउनुस्, काठमाडौँमा 10-15 वटा घर बनाउनुस्, महँगा महँगा गाडी, बुलेट प्रुफ गाडी चढेर हिँड्नुस्, अगाडि पछाडि छोरालाई चाहिँ होइन मर्सिडिज BMW गाडी चलाउनुस्। हामीलाई त्यो केही पनि छैन, हामी आँखा थुनेर हिँडौँला। तर कुनै गरिबको छोराले दुःख गरेर, कुनै गरिबको छोराले साउदीको तातो घाममा, मलेसियाको जस्तो त्यस्तो ठाउँमा, दुबई जस्तो त्यस्तो ठाउँमा, कुवेत जस्तो ठाउँमा गएर कमाएर ल्याएको पैसाको पैसा कहाँबाट ल्याइस् भनेर सम्पत्ति शुद्धिकरण गर्न खोज्ने ती भ्रष्ट सरकारलाई चाहिँ मेरो यहाँबाट म भन्ने छु कि कुनै दिन प्रकाश भुजेल त्यो ठाउँमा पुग्यो भने त्यो खोज्नेहरू कहाँ कहाँ छन् खोजी खोजी म पनि ल्याउला। समय र परिस्थितिले नपुर्याउला भन्ने छैन, दिन आउँछ एक दिन सबैको पालो। यो घट्ट हो, घुमिराख्छ हैन, जतिन्जेलसम्म पेलिन्छ तिम्रो पनि कुनै दिन पानी सुक्ला, कुनै दिन तिम्रो पनि घुम्दा घुम्दा घट्टा पनि खिएर जान्छ, तिमी पनि सक्यौला, पालो त एक दिन हाम्रो पनि आउला नि। हामी योग्यता नहोला, पढाइमा कम होला, तैपनि पढेर आएको भन्दा पढेर आएको मान्छेले चाहिँ गर्छन् कि जस्तो लाग्छ। आज PhD पढ्ने, डबल मास्टर पढ्ने, आइए बीए पढ्ने भाइ बहिनीहरू आज अर्काको देशमा जान नपाएर रोडमा रुँदै र कराउँदै टाउको ठोक्दै बिचरा आफ्नो ज्यान बचाउनको लागि, एक पेट पाल्नको लागि र आमाको त्यो झरेको आँसुलाई सम्हाल्नको लागि र घरको थोत्रो घरको जस्ता फेर्नको लागि अर्काको देशमा गएर बाक्समा प्याक भएर आउँछ। त्यो बाक्समा प्याक भएर आएको लासको पनि ट्र्याक्स खानलाई सरकार पछाडि हट्दैन। एयरपोर्टमा सयौं किलो सुनहरू, हजारौं किलो सुनहरू, ब्ल्याक मनीहरू एयरपोर्टबाट बन्डेलको बन्डेल बाहिर निक्लिन्छ। तर एउटा गरिबको छोराले हातमा लागेको औँठी, एउटा आइफोन मोबाइल, आमालाई ल्याइदिएको सामसुङ मोबाइल, त्यो चेक जाँचमा भेटाएन भने अलिकति तल गेटमा आएर पछाडि CID लगाएर त्यो सबै फेरि म पुलिस हुँ भनेर फेरि नक्कली मान्छेलाई पठाएर त्यो लुटेर ल्याएको पनि हामीलाई यो यथावत सबै छ। एयरपोर्टको यताउति काम गर्ने साथीहरू मलाई त एक एक थाहा छ। त्यहाँ एक दुईजना साथीहरू म बेला बखतमा म त हेर्न जान्छु। सुन दुबईबाट साउदीबाट सुन लगाएर पठाउने रहेछन् हातमा, कति तोलाको पनि लगभग 3 तोला 4 तोलाको सुन, 2.5 तोलाको सुन लगाएर पठाउने रहेछ। अनि लगाएर पठाइसकेपछि एयरपोर्टको गेटभन्दा अलिकति बाहिर तल होटेलमा गएपछि त्यो सुन दिँदैन, लिएर भागिदिन्छ, लिएर भागिदिन्छ। मेरो छोराले बाबा भनेर, हाई छोरा भने लिएर भागिदिन्छ। अनि चौकीमा मेरो सुन लयो हजुर भने बिल छैन, भन्सारबाट छलेर ल्याएको, उसलाई नै भित्र हालिदिन्छ। अनि भन्सार तिर्यो, सुन पनि गायब, पैसा पनि उता, सुन पनि उतै। अब त्यो भन्सार तिरेपछि, ढलोटी तिरेपछि सुन त फिर्ता दिनु नि मान्छेको, केही पनि आउँदैन। यो सरकारलाई मात्र गल्ती होइन, यो व्यवस्था कसले बनायो यो सबै मलाई त अहिले त टाउको कनाउन मन लाग्छ। यो व्यवस्था बनाउनेले कसरी बनायो? यो व्यवस्था बनाउनेले नै अलिकति गडबड बनायो कि क्या हो? त्यसैले यो कुरालाई जरुरत सबैले ध्यान दिएर सुन्नुहोस्। भोलि 12:30 बजे माइती घर मण्डला रत्नपारकमा दुर्गा प्रसाई दाईको लागि तपाईहरू जानु भएन भने धिकार छ तपाईहरूलाई। म नेपाली आमाको छोरा हुँ भनेर तपाईहरू देश र राष्ट्रको लागि म रुएँ, म नेपाल आमाको लागि जे नि गर्छु भनेर छाती ठोक्नेहरूलाई म यहीँबाट खुल्लेमा भन्न चाहन्छु, तपाईहरू भनेको काथर र कायरको रूपमा मान्नेछु। फेरि मैले तपाईहरू भोलि साँच्चीकै मर्न जान लागेको होइन नि, लडाइँ गर्न जान लागेको होइन नि, तपाईँ शान्तपूर्वक आन्दोलन, हातमा ओमको झन्डा, नेपालको राष्ट्रिय झन्डा बोकेर तपाईँ जिन्दाबाद भन्दा के नै जाला र?
के छ जिन्दगी? एकचोटि दुर्गा प्रसाइको लागि, दाईको लागि एकचोटि जाऊ साथीहरू, हिँड्नुहोस्। प्रकाश भुजेल पनि चितवनबाट रात रात काठमाडौँ आउनेछ। यो मेरो कुरा हो। मलाई समारोह लयोस्, मलाई केही टेन्सन छैन, लयोस्। यो त बोल्ने मान्छेलाई समाउने बेला हो। यहाँ त सामाजिक सञ्जालमा केही बोल्नु हुँदैन, यहाँ त पक्राउ बुर्जी आइहाल्छ। अहिले बोल्दा बोल्दा प्रकाश भुजेललाई पनि कर्याप झ्याप बनाएर नलैजाला भन्ने छैन। यसले बढी बोल्यो हाम्रो विषयमा भनेर अहिले भर्खरको भर्खर त्यहाँबाट त्यता त्यताबाट कन्ट्याक्ट हुँदै अहिले प्रकाश भुजेललाई यहीँबाट झ्यानपुट्टी झ्याइ बनाउँदै लान पनि सक्छ। किनकि राणाकालमा नाक काटेको थियो हजुर, अहिले गर्दन काट्ने समय आएको छ क्या। राणाकालमा राणाले नाक काटिदिएको थियो भन्ने कुरा सुनेको थिएँ, अहिले यहाँ यो सरकारले गर्दनै काटिदिनु भयो क्या। मुख थुनिदिन्थ्यो पहिला पहिला त, अहिले त कहाँ मुख थुन्नु, सिधै हात हालेर आन्ध्रभुँडी ख्वात्तै निकालिदिने, टाउको काटिदिने। गजब छ सरकार, कतिन्जेलसम्म तिम्रो यो चुरीफुरी चल्ला सरकार। म पनि हेरिरहेको छु। म यो व्यवस्थापनलाई मेरो अन्तरात्माले भित्रबाट हेर्दाखेरि यो धेरै समय चाहिँ टिक्ला जस्तो मलाई लागेको छैन। यो टिक्दैन टिक्दैन, एक आपसमा उनीहरू आफै झगडा गरेर सिद्धिन्छ, हेरिराख्नुहोस्। अब एक दुई दिन पछाडि, अब एक डेढ महिना पछाडि तैँले फलाना बेचेको, ढिस्काना तैँले बेचेको, तेरो पनि फाइल म खोल्छु, जनताको अगाडि त हिरो पपुलर बन्नु पर्यो नि। त्यसैले साथीहरू भोलि बिहान मेरो सम्पूर्ण साथीहरूलाई भोलि बिहान 11 बजे 12 बजे तपाईँहरू 11 बजे हाम्रो प्रकाश मानव सेवामा आइसक्नुपर्ने हुन्छ। त्यहाँबाट 12:30 बजे तपाईँहरू आउनुहोस्, सत्यको लागि एकचोटि यो ज्यान हाजिर गरौँ न साथी हो। ल गर्ने कि नगर्ने, गर्ने जतिले एक नम्बर थिच्नुहोस्, ल एक नम्बर थिच्नुहोस् त। भोलि आउने को को हुनुहुन्छ एक नम्बर थिच्नुहोस्। प्रकाश भुजेलले बोलाउँदाखेरि को को आउनुहुन्छ तपाईँहरू एक नम्बर थिच्नुहोस्। एक नम्बर छातीमा हात हालेर भगवान भोलेनाथलाई साँची राखेर, जन्मदिने आमा बुबालाई साँची राखेर भोलि यो व्यवस्थापन, यो सरकारलाई प्रकाश मानव सेवालाई साथ दिनको लागि को को आउनुहुन्छ एक नम्बर थिच्नुहोस्। म हेर्न चाहन्छु, यहाँबाट म हेरिरहेको छु, तपाईँले गरेको कमेन्टलाई हेरिरहेको छु। त्यो कमेन्टमा एक नम्बर थिच्नुहोस्, अरू केही पनि थिच्न परेन। तपाईँ आउन पर्यो फेरि, थिचेर मात्र सामाजिक सञ्जालमा नाम मात्र लेखेर हुँदैन, तपाईँको कामको मूल्याङ्कन हुनुपर्छ। त्यहाँ आउन चाहने साथीहरूले ल एक नम्बर थिच्नुहोस्, म तपाईँको प्रतीक्षामा बसिरहेको हुन्छु।